ऊ उठेर हेर्थ्यो अनि हामी निदाउँथ्यौँ अनि ऊ उठ्थ्यो। हामीले त्यति हार्ड लेबर गरेको छ। सपना एउटालाई विपनामा बदलेको। 12 बजी पनि हामी च्याटिङ गर्छौँ, बिहान उठ्दाखेरि उसको भोलिपल्ट गाउनुपर्ने हुन्छ। म उसलाई हरेक ठाउँमा ऊ अब्बल साबित भयो, मान्छेहरूले मन पराइदिनु भयो। मैदानभित्र जो हुन्छ नि उसले गोल गरेन भने ऊ गोल गर्न सक्दैन भने कोचले जति सिकाएर पनि हुँदैन, स्ट्राइकर नै खतरा हुनुपर्छ र स्ट्राइकरै राम्रो भएर
अस्ति सानोलाई चाहिँ बचाइदिनु है पनि भने छ, पक्कै छ।
त्यो त मैले के भनिरहनु, फाइदै फाइदा। उसलाई हामीले ट्राई गऱ्यौँ, ऊ मात्रै नभएर इभन मेचुले पनि यस्तो राम्रो फिडब्याक पायो। स्टिल गर्ने बित्तिकै विनर भएको होइन नि राम है।
नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकबिन, आज हामीसँग कुरा हान्ने क्रममा हुनुहुन्छ the voice of Nepal season 2 को विजेता राम लिम्बूजी र उहाँलाई यत्तिकै हौसला दिँदै यो मुकामसम्म पुर्याउँदै आइरहनु भएको सिङ्गर तथा कोच प्रमोद खरेल सर हुनुहुन्छ। आउनुहोस्, उहाँ दुवैजनालाई अनलाइन टिभी नेपालमा स्वागत गरौँ र धेरै बधाई पनि दिउँ। हजुरलाई फर्स्ट अफ अल त स्वागत छ।
Thank you so much.
Thank you. तपाईँलाई हाम्रो एडभाइजर भानु सर पनि हुन्छ, उहाँलाई पनि म बोलाउँछु, केही गर्दैन।
चिया खाँदा खाँदै लिएर आउनुभयो, हजुरलाई पनि welcome छ अनि Congratulation.
Thank you, thank you.
Thank you.
Thank you so much.
So okay, कतिको भागदौड हतार भइरहेको छ यो टाइममा चाहिँ, स्पेसली जितेपछि चाहिँ
भागदौड हतार भन्दा पनि के भनौँ, बिजी हुँदो रहेछ। सबैबाट धन्यवादहरू आउँछ, सबैलाई भेट्नुपर्ने हुन्छ, सबैलाई thank you भन्नुपर्ने हुन्छ। सो भागदौड त होइन, त्यही भेट्ने कार्यक्रमहरू चलिरहेको छ। हजुर।
चलिरहेको छ भागदौड अभियसली। सो तपाईँलाई चाहिँ कसैले के भनिरहनु भन्छ नि, टिका टिप्पणी गर्दा धेरै फाइदा भएको छ, दिपबाट आउट भन्नुभएको छ, तपाईँले स्टिल गर्नुभयो र प्रमोदलाई चाहिँ फाइदा भयो भन्ने कुरा गर्नुभएको छैन। सो यो विषयमा के भन्नुहुन्छ हजुर?
अब फाइदा त भयो नि, त्यो यत्रो भोइस अफ सिजन नै जित्यो, अब त्यो त मैले के भनिरहनु, फाइदै फाइदा नि।
फाइदै फाइदा हुन्छ। तपाईँ के भन्नुहुन्छ यो कुरामा? हुन्छ नि, अब धेरैजनाले टिका टिप्पणी गर्नुभएको छ होइन,
होइन, फाइदा भन्दा फाइदा त अवश्य आफ्नो टिमलाई त हुन्छ नै। आफ्नो टिमलाई विनर बनाउनलाई नै हामीले यो गरिरहेको हुन्छौँ र हाम्रै टिमबाट भयो जुन भए पनि एउटाबाट एकजना मात्रैको चान्स थियो, त्यसमा हामी हाम्रो राम नै विनर भयो। त्यस कारणले हामीलाई त एकदमै राम्रो फाइदा छ, देशलाई नै फाइदा छ यो।
अब त्यो स्टिल एक्ज्याक्टली, अनि त्यो स्टिल गर्ने बित्तिकै विनर भएको होइन नि राम है। स्टिल भइसकेपछि कति राउन्ड हेर्नुभयो होला। त्यसपछि हाम्रो टिमको मेहनत, हाम्रो मेहनत, रामको मेहनत, हामीले 12 बजी पनि हामी च्याटिङ गर्छौँ, बिहान उठ्दाखेरि उसको भोलिपल्ट गाउनुपर्ने हुन्छ। म उसलाई लेखिरहेको हुन्छु, भानु सर हामी कम्युनिकेसन गरिरहेको हुन्छौँ, भोलि यसो गर्ने यसो गर्ने यस्तो गर्ने। अनि बिहान तिमी सुत, तिम्रो भोलि भोकल बिग्रिन्छ। ऊ उठेर हेर्थ्यो अनि हामी निदाउँथ्यौँ अनि ऊ उठ्थ्यो। हामीले त्यति हार्ड लेबर गरेको छ अनि त्यो हार्ड लेबरलाई अडियन्स, श्रोता, दर्शकबिनहरूले साथ दिनुभएको छ।
त्यही भएर होइन अहिले
त्यही भएर त्यो भाग्य खुलेको अथवा के भन्नुभयो नि अघि तपाईँले एउटा लाइन
यो हुन्छ नि भाग तपाईँको चाहिँ मौका
होइन, त्यो मौका मात्रै होइन, त्यसलाई त्यो अपर्च्युनिटीलाई चाहिँ सपना एउटालाई विपनामा बदलेको त्यो धेरैको हाम्रो टिमको र अडियन्स, श्रोता, दर्शक पनि सबैको मायाले यो भएको छ।
रामजीलाई यतिसम्म निखार्न चाहिँ कस्तो लाग्यो हुन्छ नि, कति मिहिनेत गर्नुभयो तपाईँले?
अभियसली उसलाई ट्राई गऱ्यौँ, हामीले टिमले ट्राई गऱ्यौँ। गुराँसको फेदमुनि एउटा रकिङ भर्सन ल्याइसकेपछि फेरि त्यस्तै नगरौँ न, एउटा अर्कै मेलोडी गरौँ, साइली गरौँ भन्दा साइलीलाई त्यही हिसाबले हामीले प्रेजेन्ट गऱ्यौँ, उसले त्यो हिसाबले यस्तो गाइदियो। त्यसपछि साइलीपछि हामीले फेरि अलिकति रकमा जाउँ भनेर हामीले नेपथ्यको यो जिन्दगीतिर गयौँ। त्यसपछि तपाईँको कलिलो तामालाई हामीले अलिकति फ्युजन भर्सनलाई ट्राई गऱ्यौँ। त्यसपछि हाम्रो नेपथ्यकै तालको पानी ट्राई गऱ्यौँ। अनि फेरि why not अलिकति मेलोडीमा आउँ भनेर हामी फेरि सञ्जीवजीको मङ्लानतिर गयौँ। त्यो एउटा एक्सपेरिमेन्ट, हरेक एक्सपेरिमेन्ट गरेको हो। गर्दाखेरि हरेक ठाउँमा ऊ अब्बल साबित भयो, मान्छेहरूले मन पराइदिनु भयो कि माथिको पिक यस्तो भएर यस्तो डाउन हुनुभन्दा खास चाहिँ उसलाई चाहिँ ऊ कस्तो भने ब्लाइन्डमा त ब्लाइन्डमा यस्तो राम्रो गाएको, मलाई यस्तो नोटिस भएको, हामी भानु सर पछि कुरा गऱ्यौँ, हाम्रोमा आएको थिएन ऊ होइन, दिप दाईकोमा गयो एउटा रेस्पेक्ट दाईप्रतिको। त्यसपछि ऊ जब ब्याटलमा हामीले पायो, त्यसपछि उसलाई एउटा यति एक्सपेरिमेन्ट गर्न सकिन्छ जस्तो उसको हामी भोइसको टिम भानुजी हामी यसरी बस्थ्यौँ कि भोइसको मिटिङ बाहेक पनि हामी बस्थ्यौँ क्या प्र्याक्टिसमा। हामी बेग्लै पर्सनल पनि हाम्रो टिमै बस्थ्यो, गीतहरू कस्तो कस्तो गर्ने भनेर त्यति टाइम स्पेन्ड गरेको छ। हामीले देख्दाखेरि हामी 15 मिनट 5 मिनट हाम्रो ट्यालेन्टले गाउँछ, तर अफ इयर यति प्र्याक्टिसमा बसेको छौँ, यति गीतहरू सुनेको छौँ, यति टोनहरू सुनेको छौँ, त्यो हेरेर हामीले हरेक लाइन बाई लाइन एक्सपेरिमेन्ट गरेर उसलाई हामीले ट्राई गऱ्यौँ। ऊ मात्रै नभएर इभन मेचुले पनि यस्तो राम्रो फिडब्याक पायो।
उसले नाति काजीज्यूको गीत चाहिँ सम्भवतः त्यो एउटा त्यो एपिसोडमा उसले एक किसिमको तहल्का मचाएको थियो होइन। त्यसपछि उसले चाहिँ कौडालाई पनि त्यसै नै प्रेजेन्ट गरेको थियो, बलबहादुर त्यस्तै। हामीले टिमले चाहिँ मेहनत गरेको थियो, टिमले मेहनत गरेको प्रतिफल अडियन्सले दिनुभएको छ, त्यति मात्र।
त्यही भएर आज प्रमोद खरेलको टिम जितेको पनि छैन। सो हामीले रामजीको पर्फर्मेन्स हेर्ने भने दिन पछि फरक फरक हुन्थ्यो, वान विक एउटा आउँथ्यो, अर्को विक अर्को, अनि हामी एक्साइटेड हुन्थ्यो कि आज चाहिँ रामले के गर्छ भन्ने हेर न। यसको क्रेडिट कसलाई हो, प्रमोद सरलाई के हो? हामी एकदम एक्साइटेड हुन्थ्यो कि तपाईँको हुन्छ नि पर्फर्मेन्स हेर्नको लागि चाहिँ दिनकै चेन्ज हुन्थ्यो,
हजुर, त्यो भनेको चाहिँ अब सबै हाम्रो एडभाइजर यहाँ हुनुहुन्छ भानुभक्त ढकाल सर अनि प्रमोद सर, हामी तिनजना मिलेर भन्नुभयो। धेरै हामी आइडियाहरू खोज्थ्यौँ होइन, कसरी राम्रो गाउने, कसरी दर्शकको मन जित्ने, कसरी प्रस्तुति गर्ने,
यस्तो रामले अब यो भन्नु मलाई अझै सजिलो हुन्छ। हामी कोच हौँ, उहाँ एडभाइजर हुन्छ, म कोचिङ गरेर आउँछु, हाम्रो टिमले गरेर आउँछ, तर गोल गर्ने खेलाडीले हो जहिले पनि। मैदानभित्र जो हुन्छ नि उसले गोल गरेन भने ऊ गोल गर्न सक्दैन भने कोचले जति सिकाएर पनि हुँदैन। स्ट्राइकर नै खतरा हुनुपर्छ र स्ट्राइकरै राम्रो भएर हामीले कोच मात्रै गरेको, बाँकी उसकै हो।
जहिले एक्स्ट्रा हुन्थ्यो कि उहाँको पर्फर्मेन्स। र तपाईँले एउटा मुगलानको गीत गाउँदाखेरि धेरै अडियन्सलाई रुवाउनु पनि भएको थियो होइन, फ्यामिलीलाई देखाउनु भएको थियो, त्यसमा एउटा मम्मीको पीडा, आमा बुवाको होइन, त्यो गर्दाखेरि चाहिँ आफूले आफूमा कतिको हुन्छ नि, कतिको इमोसनल हुनुभएको थियो त्यो टाइममा चाहिँ त्यो गीत गाउँदाखेरि अडियन्सलाई त रुवाउनु नै भएको थियो तपाईँले होइन?
एकदमै धेरै फिल हुन्छ। सबैभन्दा फिल हुने कुरा नै म्युजिक हो। त्योमाथि यो मुगलाना हेरेर जाँदैछु भन्ने त्यो जुन हाम्रो नेपाली जति पनि हामी नेपालीहरू छौँ सबैले भोग्दै आएको कथालाई हामीले समेटेको थियौँ। भानुभक्त सरले त्यसमा एउटा राम्रो काकाको रोल पनि खेल्नुभएको थियो। तर यो साँच्ची नै एउटा एकदम फिल हुने कुरा नै हो र त्यो आज गीतले हामीले सबै
तपाईँलाई अफियर कुरा भनिदिउँ, यो गीत गाउनु अगाडि हामीले अर्कै गीत प्र्याक्टिस थियो, भोलि सुटिङ थियो, अनि राति 12 बजी हाम्रो गीत हामीले सेलेक्ट गऱ्यौँ। हामी तिनजना हामी च्याटिङमा बसेर, तिन ठाउँ बसेर अनलाइनमा बसेर च्याटिङ गऱ्यौँ, यो गीत डिसिजन गऱ्यौँ। अर्कै गीतहरू थियो, त्यो गीतहरू छोडिदियौँ, कुन भनेर हामीलाई नसोध्दा हामी भन्दैन पनि। अनि यो गीत डिसिजन गरेपछि अब ब्यान्डसँग प्र्याक्टिस गर्नुपर्छ, हामीले बिहान आएर प्र्याक्टिस गऱ्यौँ। अनि त्यतिकै डिसिजन गरेपछि सुत्यो, सुतिसकेपछि केही कन्सेप्टहरू बिल्ड भयो होइन, कन्सेप्टहरू बिल्ड भएपछि ल बिहान हामी सिटिङ बसेपछि राम यो यो कन्सेप्टमा गर्नुपर्छ, यसरी गर्नुपर्छ भन्दाखेरि कति समय रहन्छ एउटा ट्यालेन्टलाई, कति प्रेसर हुन्छ। अहिले तपाईँलाई अहिले पर्फर्म गर्नु छ, अहिले प्र्याक्टिस गर्नु छ, अहिले एकछिनमा सुटिङ छ, मेकअप छ, ड्रेसअप छ, त्यत्रो ह्याङ छ। 5 मिनट मात्रै मैले 5 देखि 10 मिनट भानु सरलाई मैले त्यो काकाको क्यारेक्टर भानु सरले बोल्नु भएको छ पछाडिबाट, भानु सर यो यो हो एउटा क्यारेक्टर चाहिँ। त्यसपछि उसलाई मैले त्यो 10 मिनटभित्रमा गीत सँगसँगै त्यो कुरा गराउँदाखेरि टेकमा 1 टेक गरिदिएको छ। त्यो एउटा राम्रो ट्यालेन्टले मात्रै गर्न सक्छ, त्यो खुबी राममा छ।
त्यो हामी अन the spot नै गरेको, अन the spot नै गरे हो हामीले त्यो।
र यो यति फास्ट, किनभने गीत चेन्ज भएपछि गरेको हो यो, र रामले यति छिटो क्यारी गर्यो कि उसलाई सम्भवतः त्यो एक्ट त्यो सहितको हो, मैले गरेँ होला, बसेर देखाएँ होला, यसो गर्ने होला, तर 10 मिनटमै कसैले कोच गराएको कुरालाई कपी गरेर अनि प्रेजेन्ट गर्न, आफ्नो तरिकाबाट पर्फर्म गर्नलाई त्यो not a joke. म चाहिँ एकदम ह्याप्पी छु रामले।
यसको मतलब उहाँ धेरै मेहनती हुनुहुन्छ, किनभने उहाँ धेरै टाइममा पनि लाइभ पनि आइरहनुहुन्थ्यो कि हुन्छ नि, एक एक घन्टा बिराएर आफ्नो अडियन्सहरूसँग पनि इन्क्लुड हुने, क्लोज हुने गर्नुहुन्थ्यो, त्यही भएर पनि
एक्ज्याक्टली, जसको फ्यान,
हजुर हजुर
प्लस पोइन्ट।
जसको श्रोता, जसको आशीर्वाद, जसको साथले अगाडि बढिँदैछ उहीसँग गफ त गर्ने हो नि, त्यो त आउनै पर्छ। श्रोता नभई कलाकार रहँदैन कहिल्यै पनि, जहिले पनि श्रोता कलाकारभन्दा माथि हुन्छ।
यो कुराहरू चाहिँ प्रमोद सरबाटै सिक्नुभयो होला, कसरी चाहिँ अडियन्स कमाउनुपर्छ भनेर सरलाई थाहा छ नि त।
होइन, यो अब हामीले पनि अगाडिबाट सिकेको, हामीले अब पछाडिकोलाई बाँड्ने, त्यही त हो नि।
त्यो एक्सपिरियन्सहरू।
म रामजीले एउटा भन्छु र तपाईँलाई एउटा प्रेसर पनि थियो, किनभने उहाँले तपाईँलाई स्टिल गर्नुभयो हो कि भन्नु त, यो अब उहाँको राख्नको लागि भने पनि तपाईँले एकदम मिहिनेत पनि गर्नुपर्ने थियो होइन, एउटा प्रेसरै थियो हजुरलाई।
हजुर, प्रेसर भन्दा पनि आफूले अब जुन स्टिल पावर छ त्यो यस्तो उस्तोलाई स्टिल गर्नु चाहिँ अब सरहरूले पनि युज गर्नु हुँदैन नि त। मलाई स्टिल गर्नुभएको छ भने ममा केही उहाँहरूले खोज्नु भएको छ, केही देख्नु भएको छ, सो त्यो कुरा चाहिँ प्रुभ गर्नुको लागि चाहिँ अलिकति प्रेसर चाहिँ हुन्छ।
त्यो प्रेसरलाई चाहिँ अहिले निखार्नु भएको छैन। ल एउटा गीत त सुन्नै पर्छ तिनैजना मिलेर होइन,
तिनजना मिलेर एउटा गीत।
ओ यो कुरा गोप्य नै भन्नुपर्छ क्या सर?
अब तिनजना मिलेर तिन खालको गीत आउला फेरि होइन।
त्यही त, तिन खालको गीतले रात पर्ला होइन, बेलुका
दुईजना मिलेर हो कि
एउटा रामबाटै सुन, हामीबाट सुनेकै हो, रामबाटै एउटा सुन।
रामकै गीत सुनौँ अनि त्यसैलाई हामी साथ दिन्छौँ।
यही गीत तपाईँले जुन अघि धेरै बयान गर्नुभयो मुगलान भन्ने, त्यही गीत नै म अलिकति
डाइलग भन्नुपर्छ कि?
त्यो गीत अलिकति गुनगुनाइदिन्छु।
सानो छ कि छैन बुझ्नुभयो?
सानो भनेकै अहिलेको हकमा उसको लागि म्युजिकै हो।
होइन, अस्ति सानोलाई चाहिँ बचाइदिनु है पनि भने छ, पक्कै छ।
सो एउटा कुरा जोड्नु ल उहाँको
त्यो म्युजिकै हो, त्यो ट्रफी नै बचाइदिनु है भनेको, म्युजिकै बचाइदिनु भनेको। अहिले सानोको बारेमा सोच्ने बेला भएको छैन, अब बेला।
अहिले करियरमा फोकस गर्ने। तपाईँ त फुटबलमा ठोक्किनु भएको मान्छे, तर यतापट्टि लाग्नुभयो होला होइन, तर फुटबलमा निरन्तर दिनुभयो भए यो अपर्च्युनिटी तपाईँले पाउनुहुन्न थियो होइन?
अनि फुटबल पनि एकदम मनपर्छ। अब फुटबलमा मेरो खुट्टा फ्र्याक्चर भएर म घर आएँ, त्यसपछि फुटबल खेल्न सकिनँ मजाले। अनि पछि म म्युजिकतिर लागेँ, म्युजिक मलाई एकदम मनपर्ने थियो, तर फुटबलबाट बाहिरिँदा पनि जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने हुँदो रहेछ। मेरो खुट्टामा चोट लाग्नु पनि आज यो ठुलो भाग्य पाउनुको लागि थियो, त्यही कारणले गर्दा त्यो भएको। जे होस्, लाइफमा जे हुन्छ राम्रोकै लागि हुन्छ, त्यति नै भन्न चाहन्छु।
पक्कै पनि। र कमेन्टहरू कतिको हेर्नुहुन्छ, कतिले भोट गर्नुभएको छ, भोट गर्नुभएको रहेछ र मेरो भोट चाहिँ खेर गएन भनेर धेरैजनाले भन्नुभएको छ। तपाईँको एभ्री भिडियोहरूमा कमेन्ट त्यही नै आएको छैन, के भन्नुहुन्छ उहाँ दर्शकहरूलाई?
के भन्न चाहन्छु भन्दाखेरि अब उहाँहरूको भोटभन्दा नि माया हो त्यो, एक किसिमले बुझ्दाखेरि। अनि फाइनलमा जब मेरो नाम घोषित भएको थियो, मैले एउटा रियाक्सन पनि दिएको थिएँ त्यहाँ, मैले आफै हेरेँ त धेरैचोटि पनि, एकदम म थकित भएर त्यो पुरै बोझै झारे जस्तो भयो। त्यो भनेको चाहिँ मैले त्यतिखेर एकदम सम्झेको भनेको जतिजनाले पनि मलाई भोट गर्नुभयो, उहाँहरूको जति पनि माया जुन चाहिँ खेर गएन, अनि त्यो बोझ चाहिँ होइन, मैले सबैको बोझ चाहिँ अब जस मैले सफलता पाएँ, उहाँहरूको मायालाई मैले खेर जान दिइनँ भन्ने फिल गरेँ, अनि एकदमै धेरै खुसी लाग्यो त्यतिखेर।
अबको प्लान?
अबको प्लान भनेको अब यो अघि मैले भने जुन बिउ दिनुभएको छ म्युजिकको, एउटा बाटो देखाइदिनु भएको छ, त्यही बाटोमा निरन्तर हिँड्ने।
मम्मी बाबाले त घुमाउन पनि लिएर जान्छु भन्नुभएको थियो, हामीले तपाईँको हजुरबा र मम्मीसँग कुरा गरेको थिएँ, कहीँ प्लानिङ गर्नुभएको छ हजुरले?
अब प्लानिङ चाहिँ अहिले त एकदम व्यस्त छ, जब फ्री समय हुन्छ अफकोर्स फ्यामिलीसँग त घुम्नुपर्छ पर्छ।
ओके, अडियन्सलाई के भन्न चाहनुहुन्छ प्रमोद सर?
Thank you team प्रमोदलाई यसरी विनिङ गराइदिनु भयो, विजयी बनाइदिनु भयो, भोइस अफ नेपाल सिजन 2 को ताज पहिराइदिनु भयो। हामी सम्पूर्ण टिम नै हामी एकदमै तपाईँहरूसँग आभारी छौँ। अब राम्रो राम्रो गीत सिर्जना गरेर टिमको तर्फबाट, रामको तर्फबाट, भानु सरको तर्फबाट, मेरो तर्फबाट गीतहरू आइरहनेछ। हामीले दिने भनेको तपाईँहरूले माया हो, हामीले गीत सङ्गीत हो, प्रतीक्षा गर्नुहोला। Thank you.
दाइले पनि केही भन्नै पर्छ तर यति हुन्छ नि तपाईँको नि हात, तपाईँ बिना त अधुरै हुनुहुन्छ होइन?
होइन, यति राम्रो माया दिनुभएको छ, यो मायालाई निरन्तर हामीले अझै पाइरहौँ र त्यसको लागि हामीले पनि हाम्रो टिमको तर्फबाट गर्नुपर्ने मेहनत हामी गरि नै रहन्छौँ र यहाँहरूलाई निराश हुन दिन्नौँ। आगामी दिनहरूमा पनि हामीलाई पक्का पनि यसै गरेर माया गर्नुहुन्छ भन्ने लागेको छ। Thank you.
जहाँ प्रमोद त्यहाँ राम, टी सर्टले नै थाहा हुन्छ होइन?
हजुर,
Exact.
Okay, so T shirt खोलेर देखाइदिनु न, राम मात्र देखिरहेको छ। ओके, टिम प्रमोद, प्रमोदजीको मनमा राम, रामजीको मनमा प्रमोद सर। वाह, thank you so much कुरा।
thank you, thank you so much, धन्यवाद।
Thank you, thank you, thank you.